ओके, हामीले हिजोको क्लासहरू पढ्दै जाँदाखेरि हिजो हामीले टेक्निकल टर्म्सका कुराहरू पढिराखेका थियौँ। टेक्निकल टर्म्सका कुराहरू पढ्दै जाँदाखेरि हामीले चाहिँ के पढेका थियौँ त साथीहरू, जहाँ चाहिँ तपाईँको मार्केट भ्याल्यु, यसै गरी बुक भ्याल्यु, डिप्रिसिएसन, अब्सोलेसेन्स कुराहरू पढेका थियौँ भने अब चाहिँ हामीले के गर्छौँ त यहाँनिर चाहिँ स्याल्भेज भ्याल्यु र स्क्रैप भ्याल्युको बारेमा बुझ्छौँ है त। ठिक छ, ब्याकग्राउन्ड पनि ठिकै छ। यो ठिकै छ। ल है त, अब यो एस्टिमेटिङ एन्ड कस्टिङको हामीले योभन्दा अगाडि चाहिँ टेक्निकल टर्म्सका कुराहरू पढ्दै जाँदाखेरि आज पनि के गर्छौँ त टेक्निकल टर्म्सका कुराहरू नै पढ्छौँ है त। ठिक छ, कति नम्बर थियो तपाईँहरूले नम्बर कोडिङका कुराहरू मिलाउनु होला, जसमा मैले लेखेँ अहिले एक नम्बरमा चाहिँ स्क्रैप भ्याल्यु लेखौँ, स्क्रैप भ्याल्युको बारेमा है त। लेखौँ त, it is the value of the property which is obtained with being dismantled at the end of its utility period है त। र यसै गरी लेखिदिनु होला साथीहरू, it may be है पोजिटिभ, नेगेटिभ एन्ड जेरो। अर्को कुरा हेर्नुहुन्छ भने scrap value is equal to material cost minus labor cost. अलिकति थोरै माथि गरेँ है, थोरै अलिकति मैले माथि गरेँ यहाँनिर लेखिदिनुहोस् यसमा चाहिँ for proposed building scrap value कति हुँदो रहेछ त 10%। र यसै गरी अर्को पोइन्ट लेखौँ, it is also called dismantled and demolition है। यसै गरी थोरै अलिकति मैले माथि गर्छु यसलाई चाहिँ, जसमा आई नम्बरमा लेखिदिनु होला। डिसमेन्टल भनेको के रहेछ यसको बारेमा लेख्नलाई एउटा लाइन छोडिदिनु होला। अर्को पोइन्ट लेखौँ डिमोलुसन, डिमोलुसन भनेर लेख्नुहोस् है त। ल पहिला यो सारौँ अनि त्यसपछि चाहिँ अरू कुराहरू गरौँला है। यो सारिसकेपछि मेसेज गर्नुहोस् है साथीहरू, सारियो कि सारिएन भनेर। एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ यो स्क्रैप भ्याल्युको बारेमा बुझ्दै जाँदाखेरि स्क्रैप भ्याल्यु भनेको के हो भन्ने कुराको बारेमा सोध्छ। ओहो, किन एकदमै फोकसै गरिन यसले चाहिँ।
Hello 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 hello, के भयो यहाँ? ओके, यस्तै साउन्डहरू छ, अब कुनै बेला यस्तै यस्तै हुन्छ। ओके, अब आउँदैछ होला है। अब हेरौँ है साथीहरू, यहाँनिर त मैले तपाईँहरूलाई जुन अघि भन्नुपर्ने कुराहरू भने, तर अलिकति आवाज नआएको कारणले गर्दा समस्या आयो। तपाईँ सम्झिनुहोस् के त भन्दाखेरि स्क्रैप भ्याल्युको बारेमा बुझ्नको लागि यो क्र्याप भन्ने शब्दलाई बुझ्नुहोस् है त। क्र्याप भनेको एउटा गङ्गटा हो भनेर सम्झिनुहोस्। गङ्गटाको काम र स्क्रैपको काम एउटै एउटै हुन्छ, जसमा राइमिङ पनि मिल्दैछ। स्क्रैप क्र्याप राइमिङ मिलिरहेछ है। अब यो कुरा मिलिरहेछ भने मैले यहाँनिर के गर्छु भन्दाखेरि क्र्याबको दाँतमा मेरो औँला पर्यो भने औँला ध्वस्त हुन्छ भन्ने, त्यही ध्वस्त भन्ने शब्द हामीले यहाँ युज गर्छौँ है त। जसमा तपाईँले हेर्दै जाँदाखेरि क्र्याबले तपाईँको औँलालाई टोक्यो भने औँलालाई ध्वस्त पार्छ भन्ने शब्दलाई यहाँ लिएर जोड्दै जाँदाखेरि तपाईँको कुनै एउटा प्रोपर्टीको लाइफ स्प्यान सकिसकेपछि त्यो प्रोपर्टीलाई मैले तोडफोड गरिसक्छु र तोडफोड गरेर कुनै एउटा भ्यालुएबल प्रोपर्टी मैले पाइसकेपछि बजारमा गएर बेच्छु र बेचिसकेपछि आएको भ्याल्युलाई चाहिँ हामीले के भन्छौँ त? स्क्रैप भ्याल्यु भनिन्छ भन्ने सम्झिनु होला साथीहरू। तोडफोड गरेर आएको भ्याल्यु स्कल के रहेछ त? स्क्रैप भ्याल्यु रहेछ रे। के भने मैले यहाँनिर तोडफोड गरेर आइसकेपछिको value is called scrap value, जसमा चाहिँ हामीले त्यही कुरा लेखेका छौँ। It is the value of the property which is obtained with being dismantle. डिसमेन्टलको ठाउँमा चाहिँ डिस्ट्रक्सन भन्ने कुराहरू पनि पाउनुहुन्छ at the end of its utility period, जसमा चाहिँ कुनै एउटा प्रोपर्टीको लाइफ स्प्यान सकिसक्यो अथवा युटिलिटी पिरियड सकिसकेपछि त्यो प्रोपर्टीको के गर्दा रहेछौँ साथीहरू? त्यो प्रोपर्टीलाई चाहिँ हामीले ध्वस्त पार्दा रहेछौँ, डिस्ट्रक्सन गर्दा रहेछौँ। डिस्ट्रक्सन गरिसकेपछि त्यहाँबाट आएको भ्यालुएबल प्रोपर्टीलाई बजारमा गएर बेच्छौँ र बजारमा गएर बेचिसकेपछि आएको भ्याल्युलाई चाहिँ हामीले के भन्दा रहेछौँ त? स्क्रैप भ्याल्यु भन्दा रहेछौँ है त। ठिक छ, यो कुरा बुझ्यौँ। र यसै गरी स्क्रैप भ्याल्यु आफै आफैमा कम्पेरिजन गर्नु पर्यो भने पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुँदो रहेछ, सँगसँगै जिरो पनि हुँदो रहेछ रे। अब पोजिटिभ नेगेटिभ जिरो कस्तो हो भन्ने कुराहरू हेर्दै जाँदाखेरि यो सूत्र तपाईँले सम्झिनुहोस् है त, जहाँ चाहिँ scrap value is equal to material cost minus के हुँदो रहेछ त? लेबर कस्ट हुँदो रहेछ। अब यहाँनिर थोरै मैले बुझाउँछु, यसलाई अलिकति अझै राम्रोसँग बुझौँ है त। यो एउटा तपाईँसँग भएको एउटा भवन छ अरे, एउटा बिल्डिङ हो अरे है त। यो बिल्डिङको के भयो त साथीहरू? लाइफ स्पान सकियो है। लाइफ स्पान के भयो त यसको चाहिँ सकिसकेको छ अरे। लाइफ स्पान सकिसकेपछि त यसको भ्याल्यु त अहिले जिरो हो कि होइन त? कसैले किन्दैन हो कि होइन त? जहाँ चाहिँ यो भ्याल्यु त तपाईँको प्रोपर्टी त कसैले पनि किन्दैन। अब नकिन्ने भएको कारणले गर्दा मैले यहाँ चाहिँ के गर्छु त? यो भवनलाई तोडफोड गर्न लाउँछु। तोडफोड गर्नको लागि मेसिन लाएर पनि गर्न सकियो अथवा मान्छे लाएर पनि गर्न सकिन्छ। मैले के गरेँ त? एकजना लेबरलाई हायर गरेँ है त। लेबरलाई के गरेँ त? मैले हायर गरेँ है। अब हायर गरिसकेपछि एक दिनमा एकजना लेबरले लिने चार्ज भनेको 1000 रुपिज लिन्छ अरे है साथीहरू। 1000 रुपिज लिन्छ भने अब मैले चाहिँ ल के गरेँ त? ल तपाईँले यो घरलाई फुटाल्नुहोस् है भनेर भन्दाखेरि त्यो एकजना लेबरले एक दिनमा, एउटा लेबरले एक दिनमा एउटा ढोका मात्रै निकालेर है त। फर इक्जाम्पललाई एउटा ढोका निकाल्यो भनिसकेपछि त यो ढोकालाई मैले बजारमा गएर बेच्दाखेरि त यसको भ्याल्यु जम्मा जम्मी 500 रुपिस मात्र आयो। भनेपछि तपाईँको मेटेरियल कस्ट 500 छ, लेबर कस्ट 1000 रुपिस छ भने तपाईँको यहाँनिर चाहिँ स्क्रैप भ्याल्यु के हुँदो रहेछ त साथीहरू? के हुँदो रहेछ यहाँनिर? नेगेटिभ हुँदो रहेछ। तर त्यही प्रोपर्टीको तपाईँको त्यही ढोकाको मूल्य 1500 भयो भने त 500 रुपियाँ मलाई आइरहेको छ नि, भनेपछि पोजिटिभ पनि हुँदो रहेछ अरे। र यसै गरी त्यही तपाईँको ढोकाको मूल्य जम्मा जम्मी 1000 रुपिस मात्रै भइदिएको भए त तपाईँको प्रोपर्टीको यहाँनिर चाहिँ स्क्रैप भ्याल्यु कति हुँदो रहेछ त? जिरो पनि हुँदो रहेछ है त। त्यही भएर स्क्रैप भ्याल्युलाई हामीले पोजिटिभ पनि हुनसक्छ भन्छौँ, नेगेटिभ पनि हुनसक्छ भन्छौँ र यसै गरी जिरो पनि हुन्छ भनेर भन्दा रहेछौँ है त। यसमा कसैलाई के कन्फ्युजन छ भने भनिहाल्नुहोस् त साथीहरू, केही छ कन्फ्युजन? ओके, म यहाँ सबैजनालाई यसो बोल्न मिल्ने इन्भाइरोमेन्ट बनाउँछु, अन्नेसेसरी टक नगर्नु होला, मैले निकाल्छु नत्र है त। ओके ल, यो कुरा बुझ्यो? स्क्रैप भ्याल्यु भनेको के रहेछ भन्ने कुरा बुझ्यो होला है, ठिक छ? खै त खोइ।
बुझ्यो सर।
ओके ल, अब यो कुरा बुझिसकेपछि अब हामी कहाँ जान्छौँ त साथीहरू? यसैकै अर्को एउटा पोइन्टमा है त। कुनै एउटा बिल्डिङ छ अरे, कुनै एउटा भवन छ अरे, त्यो भवनको लाइफ स्पान सकिसकेपछि त्यसमा मैले स्क्रैप भ्याल्यु कति प्रतिशत राखिन्छ भनेर सोध्यो भने 10% मात्रै स्क्रैप भ्याल्यु चाहिँ एउटा बिल्डिङको लागि राखिँदो रहेछ भनेर लेखेका छौँ। यो पोइन्ट इक्जाममा सोधिराखेको हुन्छ। र यसै गरी यसलाई डिसमेन्टल र डिमोलुसन पनि भनेर चिनिराखेका हुन्छौँ। डिसमेन्टल भनेको के हो र डिमोलुसन भनेको के रहेछ भन्ने कुरा हेरौँ है त। डिसमेन्टल यहाँनिर याद गरौँ, झुकिन्छौँ। विथ केयर भन्ने कहाँ हुन्छ, विथआउट केयर भन्ने कुरा कहाँ हुन्छ भन्ने कुरा अल्मलीले जाँदाखेरि सम्झिनु होला मेन्टल भन्ने कुरालाई। मेन्टल भनेको के हो त साथीहरू? बौला मान्छे हो। बौला मान्छेलाई हामीले के गर्छौँ त? केयर गर्छौँ भनेर सम्झिने है। डिसमेन्टल भनेको कस्तो रहेछ त? डिस्ट्रक्सन त डिस्ट्रक्सन हो, तर कस्तो डिस्ट्रक्सन रहेछ त? केयरफुल डिस्ट्रक्सन रहेछ। किन आयो भन्दाखेरि मेन्टल भन्ने शब्द आएको छ। मेन्टल भनेको बौला मान्छे हो, बौला मान्छेलाई केयर गरिन्छ भनेपछि के रहेछ त साथीहरू? यो केयरफुल डिस्ट्रक्सन रहेछ है।
सर, क्लास कति स्टार्ट भयो? अलि माथिबाट स्टार्ट गरिदिनु न, म स्क्रिन सर लिन्छु।
एकैछिन है त। ए, यहीँबाट है, हेर्नुहोस् त, ठ्याक्कै यहीँबाट सुरु भएको फोटो खिचिहाल्नुहोस्। र यसै गरी डिमोलुसन भनेको एउटा केयरफुल हो भने अर्को के हुन सक्छ साथीहरू? अनकेयरफुल भइहाल्यो। नत्र सम्झिनु होला, डिमोलुसन भनेको चाहिँ बालेनको डोजर हो भनेर सम्झिनुहोस् है साथीहरू। जहाँ चाहिँ के रहेछ त? बड्याङ बुडुङ हानेर डोजरले लाएर तपाईँको के हुन्छ त? भवनहरू भत्काइदिन्छ, जसमा चाहिँ अनकेयरफुल डिस्ट्रक्सन हुँदो रहेछ है त।
पढ्दा पढ्दा तेरो आँखा फुट्यो त चोरा त्यो किताबमा पढ्दा।
ए हजुर, तपाईँ घर झगडा गर्नुहुन्छ अनि झगडा गरेको हामीले सुनायो भने के मजा आयो? म्युट गर्नुहोस् है। अब घर झगडा हान्नुहुन्छ अनि फेरि यहाँ सुनाउनुहुन्छ, फेरि बर्बाद पो हुन्छ त हजुर यो है। ल साथीहरू, डिसमेन्टल भनेको र डिमोलुसन भनेको के रहेछ भन्ने कुरा पनि तपाईँहरूले यहाँनिर बुझ्नुभयो है त। एउटा भनेको चाहिँ केयरफुल डिस्ट्रक्सन रहेछ, एउटा भनेको अनकेयरफुल डिस्ट्रक्सन रहेछ। जसमा चाहिँ डिसमेन्टलको मेन्टल भन्ने कुरा सम्झ्यो भने मेन्टल भनेको बौला मान्छे हो, बौला मान्छेलाई केयर गरिन्छ भन्ने, त्यही भएर केयरफुल डिस्ट्रक्सन है त। अब यहाँसम्म कसैलाई कन्फ्युजन छैन जस्तो लाग्छ मलाई, सबै कुराहरू मैले यहाँनिर बताइदिएको छु। अब हामी कहाँ जान्छौँ त? नेक्स्टतिर जान्छौँ है त। लेखौँ 2 नम्बरमा साल्भेज भ्याल्यु लेखौँ त। यसमा चाहिँ it is the value of the property which is obtained without being dismantled at the end of its utility period है त। यसै गरी लेख्नु होला, it is always positive. लेख्नु होला एमसिक्युज भनेर। Scrap value is option C positive, negative, zero, all. अर्को कुरा अथवा मेबी भनेर सोधेको हुन्छ। ल, क्वेसन नम्बर 2 मा लेखे, as compared between scrap and salvage value, scrap value is negative, positive, zero, all. ल, यो क्वेसनलाई मजाले सार्नुहोस् है साथीहरू।
ओके, ल सार्यौँ यो। तपाईँहरूलाई बोल्नको लागि मैले अनम्युट गर्न दिएको छु। अन्नेसेसरी टक हान्नको लागि ट्याक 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 बोल्नुहुन्छ। सार्नु भयो भन्दाखेरि सारे भनेर भन्नु न।
अँ सर।
भयो सर।
सकियो।
सकियो।
अब जाउँ यतातिर सेल्भेजतिर। सेल्भेजको बारेमा बुझ्नको लागि तपाईँहरूले सम्झिनु पर्यो स्याभेजको मिनिङ है त। है, यता म
यस साउद।
ओके, ल अब यो सेल्भेजको बारेमा बुझ्नको लागि यहाँनिर सम्झिनु छ स्याभेजको मिनिङ। सम्झिने है साथीहरू, तपाईँले यहाँनिर यो कुरा रट्नु पर्दैन, मजाले स्याभेजको बारेमा सम्झिनुहोस्। स्याभेज भनेको के हो त भन्दाखेरि जस्ताको त्यस्तै हो नि होइन, अथवा जस्तालाई त्यस्तै भनेर बुझ्छौँ नि होइन त। यो स्याल्भेज र स्याभेजलाई हेर्दाखेरि स्याल्भेजको यो याललाई यो स्याभेजको ठ्याक्कै यहाँनिर यसरी भेको अगाडि याल थपिदियो भने अघिको स्याभेज अहिले स्याल्भेज भइहाल्छ है त। जसमा तपाईँले सम्झिनुहोस् के त भन्दाखेरि स्याल्भेज र स्याभेजलाई यसरी हेर्दाखेरि राइमिङ मिल्दैछ र यिनीहरूको काम पनि मिल्छ भन्ने है त। जसमा चाहिँ स्याभेज भनेको जस्ताको त्यस्तै भने हो नि त होइन त। जहाँ चाहिँ तपाईँले केही मान्छेहरूलाई के भन्नु पर्यो भने जस्तो क्वेसन छ त एन्सर पनि त्यस्तै दिन्छ भने that is called savage हो नि। यहाँ पनि स्याल्भेजको काम पनि त्यही नै हो। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि कुनै एउटा प्रोपर्टीको लाइफ स्पान सकिसकेपछि त्यो प्रोपर्टीलाई तोडफोड नगरिकन जस्ताको त्यस्तै हामीले बजारमा गएर बेचिदिन्छौँ र बेचिसकेपछि आएको भ्याल्युलाई के भन्छौँ त साथीहरू? स्याल्भेज भ्याल्यु भन्दा रहेछौँ है त। अब तपाईँले सम्झिनुहोस्, फर इक्जाम्पललाई यो एउटा मार्कर छ अरे, यो मार्करलाई कसैले किन्दैन बजारमा है, कसैले मैले बेच्छु भन्दाखेरि कसैले किन्दैन हो। अब मैले के भन्थेँ भन्दाखेरि यो मार्करले जब लेख्नुहुन्छ, लेख्यो भने चाहिँ बिर्सेको कुराहरू पनि सम्झिन सकिन्छ, धेरै राम्रो छ भनेर मैले यहाँनिर गफ लाएर यो मार्करलाई बेच्न सक्छु कि सक्दिनँ? यसरी हेर्ने भन्दा यसको भ्यालु त जिरो थियो, तर यसलाई मैले गफै हानेर के गरिदिन्छु साथीहरू, जस्ताको त्यसै अरू मान्छेलाई मैले बेचिदिन्छु र बेचिसकेपछि यसको भ्यालु केही न केही आउँछ होला नि, 10, 15, 20 रुपियाँ आउन सक्छ होला। भनेपछि हेरौँ त, अघि त्यो प्रोपर्टीको भ्याल्यु जिरो भएको कुनै एउटा प्रोपर्टीको भ्याल्युलाई चाहिँ अहिले यहाँनिर हिसाब गर्दाखेरि त यसको 15-20 रुपियाँ आउँदैछ भनेको मतलब के हुँदो रहेछ त साथीहरू? सेल्भेज भ्याल्यु is के हुँदो रहेछ त? अलवेज पोजिटिभ हुँदो रहेछ। अब यहाँनिर हामीले के थाहा पायौँ भन्दाखेरि स्क्रैप भ्याल्यु भनेको चाहिँ कबाडी सामानवाला रहेछ रे, तोडफोड गरेर त्यो हामीले चाहिँ के गर्दा रहेछौँ, त्यसको भ्याल्यु निकाल्दा रहेछौँ। सेल्भेज भनेको जस्ताको त्यस्तै रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। त्यसो भए यहाँनिर चाहिँ सेल्भेज भ्याल्यु जहिले पनि पोजिटिभ हुन्छ भनिसकेपछि यो क्वेसन नम्बर 1 को एन्सर चाहिँ के हुन सक्छ होला? Scrap value maybe, scrap value के हुँदो रहेछ साथीहरू?
बी हुन्छ सर।
अल हुन्छ सर।
बी हुन्छ हो। अब यहाँनिर कतिपय साथीहरूले बी भन्छौँ, यसको एन्सर is be भन्छौँ, कतिपयले डी भन्छौँ। अब यहाँनिर तपाईँहरूलाई मैले अघि के भनेको थिएँ भन्दाखेरि यदि तपाईँहरूले यहाँनिर चाहिँ स्क्रैप भ्याल्युलाई आफै आफैमा कम्पेरिजन गर्दै हुनुहुन्छ भने, आफै आफै भनेको मतलब मैले आफैले आफैसँग कम्पेरिजन गर्यो भने यो स्क्रैप भ्याल्यु पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ, सँगसँगै जिरो पनि हुनसक्छ भनेर भनेको थिएँ कि थिएन? यही कुरा हामीले भर्खरै लेखेका छौँ पनि। तर क्वेसन नम्बर 2 को एन्सर चाहिँ के हुन सक्छ होला अब भनिदिनुहोस् त।
नेगेटिभ।
पोजिटिभ हुन्छ सर, बी।
ए हुन्छ।
नेगेटिभ होला सर।
पोजिटिभ हुन्छ?
सर, पोजिटिभ साउदजी।
ए।
पोजिटिभ।
ए होला सर।
ए हुन्छ सर। कन्फर्म।
पोजिटिभ हुन्छ सर, बी।
Positive be. अब हेरौँ त, भर्खरै मैले तपाईँहरूलाई यत्रो कुरा भने, यो मार्करलाई मैले के गरेँ त साथीहरू? तोडफोड गरेँ, यसरी भाँचिदिन्छु, भाँचिसकेपछि यहाँबाट कुनै पनि भ्यालुएबल थिङ्स आउँदैन, मैले यसलाई बेच्नु पर्यो भने यसको भ्याल्यु शून्य हुन्छ कि हुँदैन? शून्य is a scrap value. तर यो मार्करले जस्ताको त्यस्तै मैले कसैलाई बेचिदिन्छु भने त्यहाँबाट आएको 5 रुपियाँ is the salvage value. भनेपछि हेरौँ त, as compare between scrap value and salvage value, scrap value is भनेको छ, जसमा तपाईँको स्क्रैप भ्याल्यु ठुलो हुन्छ कि साल्भेज भ्याल्यु ठुलो हुँदो रहेछ?
Salvage value.
Salvage ठुलो हुन्छ भने स्क्रैप भ्याल्यु त कम हुँदो रहेछ नि त। भनेपछि स्क्रैप भ्याल्यु is के हुँदो रहेछ? नेगेटिभ हुँदो रहेछ। अब तपाईँले सम्झिनुहोस् के त भन्दाखेरि आफैले आफैमा कम्पेरिजन गर्दाखेरि चाहिँ पोजिटिभ, नेगेटिभ, जिरो हुन्छ, तर स्क्रैप भ्याल्युले तपाईँको स्याल्भेज भ्याल्युसँग कम्पेरिजन गर्दाखेरि के हुँदो रहेछ त? जहिले पनि नेगेटिभ हुँदो रहेछ। नत्र यो कुरा सम्झिनुहोस्, तपाईँ आफ्नो घरको चाहिँ डन हो रे, है। घरको मान्छेसँग हेर्दाखेरि ए सबै सानोदेखि ठुलोसँग सबसँग झगडा गरेर बस्नुहुन्छ अरे, तर बाहिर जाँदाखेरि तपाईँ जहिले पनि सानो भएर बस्नुहुन्छ अरे। अब यही कुरालाई सम्झिनुहोस्, तपाईँ घरभित्र बस्दाखेरि डन भएर बस्नुहुन्छ, that is called आफै आफैमा कम्पेरिजन। आफ्नो आफ्नो घरमा कम्पेरिजन गर्दाखेरि ए सानो भाइ हो भनेर माया गर्छन् सबैले, तपाईँको भनेको कुराहरू मान्छन् होला, जसमा पोजिटिभ पनि छ, नेगेटिभ पनि छ, जिरो पनि भयो। तर तपाईँले चाहिँ गाउँको मान्छेसँग कम्पेरिजन गर्दाखेरि तपाईँ एकदमै सानो मान्छे हो, त्यही भएर भनेपछि यो के हुँदो रहेछ त? अलवेज नेगेटिभ हुँदो रहेछ भन्ने है त। ठिक छ, अब बुझ्नुभयो कुराकानी? अब बुझ्यो?
बुझ्यो सर।
ल, यति कुराहरू भइसकेपछि अब हामी जान्छौँ नेक्स्ट तपाईँको अर्को टेक्निकल टर्म्स, जसको नाम हो साथीहरू लेखौँ त सिङ्किङ फन्ड भनेर लेखौँ है त। सिङ्किङ फन्ड भनेर लेखेँ। सिङ्किङ फन्डको बारेमा लेख्दै जाँदाखेरि लेखौँ त the gradual deposit of amount annual period for the purpose of replacement of an existing property. Which is called sinking fund है त। र यसै गरी अर्को एउटा पोइन्ट लेखिदिनुहुन्छ भने चौथो नम्बरमा चाहिँ लिक्विडेटेड ड्यामेज र पाँचौँ नम्बरमा अनलिक्विडेटेड ड्यामेज है त। ल, पहिला यी कुराहरूलाई सारौँ, त्यसपछि अनि यो कुरालाई बुझौँला है त।
कुनै कुरा रिप्लेस गर्ने।
यो सार्नुभयो?
सक्यो।
ल है त, ओके। अब सिङ्किङ फन्ड भनेको के रहेछ भन्ने कुराको बारेमा बुझौँ है त। तपाईँले सिङ्किङ फन्डको बारेमा बुझ्नको लागि के गरौँ भने तपाईँ जुन घरमा अहिले बसिराख्नु भएको छ त्यो घर भनेको तपाईँको बुवा मम्मीको घर हो भनेर सम्झिनुहोस् है। कसको रहेछ त? बुवा मम्मीको घर हो। त्यो बुवा मम्मीको घरलाई रिप्लेसमेन्ट गर्नको लागि नयाँ घर बनाउनु पर्यो नि त होइन? जसमा रिप्लेसमेन्ट गर्नको लागि केही पैसाहरू तपाईँले डिपोजिट गर्नुहुन्छ नि, वार्षिक रूपमा डिपोजिट गर्नुहुन्छ भने यो डिपोजिट गरेको एमाउन्टलाई भनिन्छ सिङ्किङ फन्ड है त। कुनै पनि आफ्नो पुरानो प्रोपर्टीलाई, एक्जिस्टिङ प्रोपर्टीलाई रिप्लेसमेन्ट गर्नको लागि वार्षिक रूपमा जम्मा गरिएको रकमलाई चाहिँ के भन्दा रहेछौँ त? सिङ्किङ फन्ड भन्दा रहेछौँ है त। ठिक छ, बुझ्यौँ हामीले सिङ्किङ फन्ड भनेको के रहेछ त? भनेपछि हेरौँ त, तपाईँको कुनै एउटा एक्जिस्टिङ प्रोपर्टी, पुरानो प्रोपर्टीलाई रिप्लेसमेन्ट गर्नको लागि जम्मा गरेको रकम is equal के रहेछ त? सिङ्किङ फन्ड रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। त्यसो भए लिक्विडिटी ड्यामेज र अनलिक्विडिटी ड्यामेजको बारेमा थोरै बुझौँ है साथीहरू। यसको बारेमा बुझ्यौँ भने लगभग लगभग यिनीहरूको डिफ्रेन्स बिट्विन हामीले मजाले छुट्याउन सक्छौँ। यसको बारेमा चाहिँ यो सम्बन्ध बुझ्नुहोस् है सबैले। सम्बन्ध ए बी सी, यदि यो सम्बन्ध जुन मैले बताउँछु यो सम्बन्ध जसले बुझ्छ त्यसले चाहिँ यी दुइटाको बारेमा लेख्न सक्छ है त। है, जसमा चाहिँ हेरौँ है त, यो ए भनेको चाहिँ क्लाइन्ट हो है, बी भनेको को हो त, सी भनेको कुन रहेछ त?
हेरौँ है त, एबिसी, जसमा A is a client, B is a broker, C is a contractor। अब कुनै पनि एउटा कामको आइडिया निकाल्नु पर्यो भने त्यो कामको आइडिया क्लाइन्टलाई आउँछ। अब है त, मैले यहाँनिर बुझाउँछु, सबैजनाले ध्यान दिएर सुन्नुहोस् है त। क्लाइन्टले एउटा काम निकाल्यो, जुन काम हो प्लास्टरिङ वर्क है। फर इक्जाम्पललाई दिँदैछु, प्लास्टरिङ वर्क गर्नुपर्ने छ। प्लास्टरिङ वर्क गर्यो भने तपाईँले आफ्नो घरलाई रेन्टमा दिनुहुन्छ। रेन्ट दिँदाखेरि मासिक खर्च तपाईँको यहाँनिर, मासिक तपाईँको यहाँनिर भाडा 10,000 आउँछ अथवा 5,000 आउँछ भनेर बस्नुभयो है त। अब यो 5,000 भाडामा ल्याउनको लागि त पहिला प्लास्टरको काम गर्नु पऱ्यो कि परेन? गर्नु पर्यो हो। अब प्लास्टरको काम भएको छैन। अब यो प्लास्टरको काम आफूले गर्न सक्दिनँ, त्यसको लागि मैले काम गर्ने कामदारहरू खोज्छु। काम गर्ने कामदार भनेको ठेकेदारलाई खोज्ने हो, तर ठेकेदारको बानी मलाई थाहा हुन्छ कि ठेकेदार एकदमै फटा हुन्छ भन्ने कुरा थाहा छ। त्यही भएर ठेकेदारलाई सिधै म हत्तपत्त काम दिन सक्दिनँ। तर यो ठेकेदार खोज्दै भनेर मैले के गर्छु त साथीहरू, यसरी ब्रोकरलाई खोज्छु। लौ न भाइ बहिनी अथवा दिदी काका काकी, हामीले के भन्छौँ त, एउटा ठेकेदार काम गर्ने व्यक्ति खोजिदिनु पर्यो है भनेर भन्छौँ है त। अनि यहाँनिर यो ब्रोकरले के भन्छ भन्दाखेरि, ल हुन्छ भइहाल्छ, म यो काम चाहिँ म गराइदिन्छु, तर तपाईँले यहाँनिर मैले 10,000 अथवा तपाईँले मैले जति पैसा भन्छु त्यति पैसा तपाईँले दिनुपर्छ है भनिदियो भने त मलाई अलिकति शङ्का लाग्छ नि, यो मान्छेले काम गर्ने हो कि गर्दै होइन भन्ने कुरामा शङ्का लाग्छ, किनकि यसले सिधै पैसाको कुराहरू गरिरहेको छ। त्यही भएर मैले के भन्छु भने, ल ठिकै छ, यो काम गर्न चाहिँ म जति पैसा लाग्छ त्यो दिन तयार छु, तर यो काम चाहिँ 5 दिनभित्र चाहिँ सकाउनु पर्छ है भनेर भन्छु है त। ठिक छ। अब 5 दिनभित्र सकाउनु पर्छ है भनेर मौखिक रूपमा मात्र गर्दिनँ कि मैले के भन्छु भन्दाखेरि यो काम 5 दिनभित्र सकिनु पर्छ है भनेर मैले के गर्छु त साथीहरू, एग्रिमेन्ट फिक्स गर्छु है त। अब एग्रिमेन्ट फिक्स गरिसकेपछि एग्रिमेन्टमा के के लेखेँ त, काम चाहिँ 5 दिनमा सकाउनु पर्यो, यदि सकिएन भने दैनिक रूपमा मेरो पेनाल्टी 5,000 मैले दैनिक रूपमा पेनाल्टी हान्छु है भनेर मैले के गरेँ त साथीहरू, एग्रिमेन्ट तयार पारेँ। अब एग्रिमेन्ट तयार पारिसकेपछि यो काम ब्रोकरले के गर्छ त, लिन्छ। ल ठिकै छ, यो काम मैले गर्ने त होइन, ठेकदारले हो, त्यहाँबाट केही न केही फाइदा मलाई आइहाल्छ भनेर के गर्छ त, यो काम अब ठेकदारलाई दिन्छ। अब ब्रोकरले एग्रिमेन्ट गरेर आइसकेपछि अब के गर्छ त, ठेकदारसँग पनि सेम कुरा लाउँछ। हेर भाइ, एउटा काम छ, प्लास्टरिङ वर्क गर्नुपर्ने छ, त्यो काम 5 दिनमा तपाईँले सकाउनु पर्यो, यदि सकिएन भने तपाईँले चाहिँ यहाँनिर के गर्नुहुन्छ त, हामीले पेनाल्टी हान्छु है, पेनाल्टी दैनिक रूपमा 7,000 हान्छु भनेर मैले के गरेँ त, एउटा एग्रिमेन्ट तयार पारेँ है त। है के गरेँ त, यहाँनिर एग्रिमेन्ट तयार पारेँ। अब मानिलिउँ कुनै कारणवश तपाईँको यो कन्ट्र्याक्टरले काम गर्न सकेन भने है, काम गर्न सकेन भने तपाईँको यहाँनिर प्लास्टरिङ वर्कको काम हुँदैन, भएन भने तपाईँले मासिक रूपमा 5,000 रुपियाँ तपाईँले भाडा अथवा 5,000 रुपियाँ तपाईँले कमाउन सक्नु हुँदैन। अब 5,000 कमाउन सकेन भने तपाईँको यहाँनिर ड्यामेज देखिँदैछ, हो कि होइन त? यो ड्यामेज हो कि होइन त? यदि काम भएन भने यो त ड्यामेज हो। अब मलाई एउटा कुरा भनिदिनुहोस् त साथीहरू, तपाईँको मानिलिउँ यो काम भएन भने तपाईँको कन्ट्र्याक्टरले ब्रोकरलाई 7,000 अनि यही ब्रोकरले तपाईँको क्लाइन्टलाई कति हजार दिन्छ त, 5,000 दिन्छ। भनेपछि तपाईँको काम नभए पनि तपाईँलाई कुनै घाटा देखिँदैछ यहाँ? रियल ड्यामेजमा कुनै सरोकार देखिँदैछ?
छैन।
छैन। किन देखिँदै छैन? किनभने कि हामीले यहाँनिर चाहिँ एग्रिमेन्ट तयार पारेका छौँ, एग्रिमेन्टमा लेखिदिएका छौँ कि पेनाल्टी 5,000 हानिन्छ यदि काम राम्रोसँग अथवा काम कम्प्लिट रूपमा भएन भने भनेर चाहिँ एग्रिमेन्टमा लेखिदिएका छौँ नि। अनि एग्रिमेन्टको सहायताबाट हामीले पेनाल्टी फिक्स गऱ्यौँ। यदि यसरी एग्रिमेन्टको सहायताबाट तपाईँले पेनाल्टी फिक्स गर्नुहुन्छ भने र अर्को कुरा रियल ड्यामेजसँग कुनै पनि सरोकार हुँदैन भने यस्तो किसिमको ड्यामेजलाई भनिन्छ लिक्विडिटी ड्यामेज है त। ठिक छ। लिक्विडिटी ड्यामेज भनेको के रहेछ भन्ने कुरा बुझ्यो कि बुझ्दैन है? अब अनलिक्विडिटी ड्यामेज भनेको के रहेछ? हजुर, ओके। ल, यो अनलिक्विडिटी ड्यामेज भनेको कस्तो रहेछ भनेर हेर्नुहुन्छ भने कुनै पनि एग्रिमेन्ट नगरेको र यसै गरी पेनाल्टी पनि नगरेको ड्यामेज है, नगरेको, जहाँ चाहिँ काम यदि भएन भने मैले 5,000 कमाउन सक्दैन, जसमा चाहिँ मेरो रियल ड्यामेजसँग सरोकार भएको ड्यामेजलाई के भन्दा रहेछौँ त, अनलिक्विडिटी ड्यामेज भन्दा रहेछौँ है त। ठिक छ, बुझ्नुभयो कुराकानी है, यो कुरा बुझ्नुभएको होला। अब यिनीहरूकै बारेमा चाहिँ हामीले के गर्छौँ त, यहाँ सरसर्ती लेख्छौँ है त, जसमा चाहिँ अनलिक्विडिटी, पहिला लिक्विडिटीको लेखिदिउँ ल।
लेखौँ त लिक्विडिटी ड्यामेजको बारेमा है त। It is the fixed stipulated penalty which is not related with real damage है त, with real damage. The compensation should be fixed by terms and condition. र यसै गरी अर्को एउटा पोइन्ट लेखिदिनु होला, it is the part of contract agreement है त। यसै गरी थोरै पाँचौँ नम्बरमा लेखे अनलिक्विडेटेड ड्यामेज है त। लेख्यौँ यसमा चाहिँ in this damage there is no any penalty fixed which is related अथवा directly related with real damage है त। र अर्को एउटा पोइन्ट लेखिदिनुहुन्छ भने लेखौँ त साथीहरू, the compensation should be fixed by courts. र यसै गरी it is not part of contract agreement. ल, यो दुईटा कुरालाई सार्नुहोस् र एक्जाममा सोध्छ तपाईँहरूलाई यो दुईटाको बारेमा लेख्नुहोस् भनेर है त।
हम पास्ता में जाके बनावे बोललियै।
नवीन सर, अलिक क्लियर देखेकै छैन, ब्लर आइरहेछ।
सक्यो सर।
ओके, ल अब हेरौँ त, अघि हामीले जे जे कुराहरू भनेका थियौँ त्यही कुराहरू हामीले यहाँ चाहिँ कपीमा लेखेका छौँ। जसमा हेर्नुहोस् त साथीहरू, के लेखेका छौँ साथीहरू हामीले चाहिँ लिक्विडिटी ड्यामेजमा चाहिँ है, अलिकति मैले यसलाई जुम गर्छु अलिकति, किन भन्दाखेरि सानो देखिरहेको छ एकदमै। ओके ल, यतिसम्म गर्दाखेरि देखिन्छ होला। अब हेरौँ है, हामीले यहाँनिर भर्खरै के भनेका थियौँ भन्दाखेरि लिक्विडिटी ड्यामेज भनेको के रहेछ र अनलिक्विडिटी ड्यामेज भनेको के रहेछ भन्ने कुराको बारेमा जे जे कुराहरू हामीले भनेका थियौँ त्यही त्यही कुराहरू हामीले यहाँ लेख्यौँ है त। जसमा चाहिँ लिक्विडिटी ड्यामेजमा पेनाल्टी फिक्स गरेको हुन्छ अरे र पेनाल्टी फिक्स गरेको कारणले गर्दा क्षतिपूर्ति तिराउनु पर्यो भने पेनाल्टीकै आधारबाट के अरे सरी एग्रिमेन्टको आधारबाट हामीले के गर्दा रहेछौँ, क्षतिपूर्ति तिराउँदा रहेछौँ। त्यही भएर यसलाई चाहिँ हामीले पार्ट अफ कन्ट्र्याक्ट एग्रिमेन्ट पनि भन्दा रहेछौँ। र अर्को कुरा, कुनै पनि रियल ड्यामेजसँग सरोकार यो हुँदैन भनेको छ है त। र अर्को कुरा हेर्नुहुन्छ भने अनलिक्विडिटी ड्यामेजमा के रहेछ त, पेनाल्टी फिक्स गरेको हुँदैन, जुन चाहिँ डिरेक्टली तपाईँको रियल ड्यामेजसँग सरोकार हुँदो रहेछ र क्षतिपूर्ति तिराउनु पर्यो भने कोर्टको सहायताबाट चाहिँ हामीले के गर्दा रहेछौँ त, क्षतिपूर्ति हामीले तिराउँदा रहेछौँ। त्यही भएर यसलाई चाहिँ हामीले it is not part of contract agreement चाहिँ हामीले भन्दा रहेछौँ है त। ल, यति कुराहरू भइसकेपछि लेखौँ छैटौँ नम्बरमा कार्पेट एरिया लेखौँ है। यसमा कार्पेट एरियाको बारेमा लेख्नुहोस् है त। लेखौँ त यसमा चाहिँ it is the
sir देखेकै छैन।
देखेको छैन?
छैन।
देखिरहेको छैन?
मेरोमा त देखाइरहेको छ।
ओहो, किन ब्लर हान्दैछ? यहाँबाट त ठिकै छ त।
ब्लर सर, अनि मेरोमा स्क्रिन पनि
यता त क्लियर छ सर।
त्यो नेट तपाईँहरूको स्लो हुन्छ।
चलेकै छैन।
यहाँ सुन्नुहोस् है साथीहरू, तपाईँको नेट स्लो हुनसक्छ, त्यही भएर ब्लर आउँछ। नेट राम्रो चल्ने ठाउँमा जानु पऱ्यो, किनकि एक दुईजनाको मात्रै त्यस्तो नहुनु पर्ने, किनकि यहाँबाट बढी फोकस छ, क्लियर नै फोकस छ है।
सर मेरो त क्लियर आइरहेको छ सर।
ल यसो नेट मिलाउनुहोस् तपाईँको है। It is the livable area of building है त। लेख्यौँ त यसमा चाहिँ the carpet area should be calculated by deducting circulation area, bathroom area, kitchen area, pantry area with total area of building है त। र यसै गरी तपाईँले यहाँनिर लेखिदिनु होला, यो म्युट गर्नुहोस् है तपाईँहरूले। सर्कुलेसन एरिया, सर्कुलेसन एरियाभित्र हेर्नुहुन्छ भने प्यासेज, कोरिडर्स है, यसै गरी स्टेयर केस है त। र अर्को कुरा हेर्नुहुन्छ भने किचन एरियातिर, किचन एरिया जहाँ चाहिँ किचन एरियाभित्र के के पर्छ त, कप बोर्डहरू, यसै गरी सङ्किङ बेसिनहरू पर्दो रहेछ। ल यो सारौँ त सबैजनाले।
ओके, ल सबैजना हेरौँ है त। कार्पेट एरिया भनेको कस्तो रहेछ भन्ने कुरा हेरौँ। कार्पेट एरिया भनेको चाहिँ तपाईँले एउटा भवन बनाउँदै हुनुहुन्छ अथवा तपाईँहरू जुन घरभित्र बसिराख्नु भएको छ नि, हो यो घरभित्र बसेको त्यो खाली एरियालाई चाहिँ हामीले के भन्छौँ त साथीहरू? कार्पेट एरिया। जसमा चाहिँ के बुझाउँ त, तपाईँले आफ्नो घरमा बसोबास गर्न सक्ने एरिया जहाँ चाहिँ हामीले कार्पेटहरू बिछाउन सकिन्छ भने त्यो एरियालाई चाहिँ हामीले कार्पेट एरिया भन्छौँ है त। यो फिगरले सबैजनाले बुझौँ, यो फिगर बुझ्यो भने चाहिँ सबै कुराहरू भइहाल्छ है त। हेरौँ है। ल है त, तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो त वाल भइहाल्यो, जहाँ चाहिँ कार्पेट एरिया भनेको चाहिँ तपाईँहरूको बसोबास गर्ने एरिया। हेरौँ त, बसोबास गर्ने एरिया जहाँ चाहिँ तपाईँहरूले कार्पेट बिछाउन सक्नुहुन्छ त्यो एरियालाई चाहिँ हामीले के भन्दा रहेछौँ त? कार्पेट एरिया भन्दा रहेछौँ है त। ठिक छ, कार्पेट एरिया भनेको के थाहा पाउनुभयो। कार्पेट एरिया भनेको चाहिँ लिभेबल एरियालाई चाहिँ कार्पेट एरिया भनिन्छ। त्यसो भए कार्पेट एरिया निकाल्नको लागि त मैले यो टोटल एरिया अफ बिल्डिङबाट के गर्नु पर्यो? तपाईँको यहाँनिर किचन एरियाहरू भयो, सर्कुलेसन एरिया भयो, पेन्ट्री एरियाहरूलाई चाहिँ के गर्दा रहेछौँ त? घटाउनु पर्ने रहेछ। जसमा बाथरुम एरिया त थाहा पाइहाल्नु भयो होला, किचन एरियाभित्र भाँडाकुँडा राख्ने ठाउँको एरिया भइहाल्यो, सर्कुलेसन एरिया भनेको तपाईँको ग्यालेरी भन्नुहुन्छ, यसरी सिँढी भन्नुहुन्छ, बरन्डाका कुराहरू आउँदो रहेछन्। र यसै गरी पेन्ट्री एरिया भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँले आफ्नो रुममा चाहिँ दराजहरू राख्नुभएको छ भने त्यो दराजले ओगटेको एरियालाई भनिन्छ पेन्ट्री एरिया है त। यी सबै एरियालाई घटाइसकेपछि आउने एरियालाई चाहिँ के भन्दा रहेछौँ त हामीले? कार्पेट एरिया भन्दा रहेछौँ है त। ठिक छ, सबैजनाले बुझ्नुभयो होला। अब जान्छौँ हामी अर्को एरियातर्फ, जसको नाम हो सातौँ नम्बरमा प्लिन्थ एरिया। लेखौँ, It is the total area of building which is measured from the basement of the building. लेखौँ, It is also called build up area. अर्को कुरा हेरिदिनुहुन्छ भने यसले के कुरा इन्क्लुड गर्छ त? It includes. अर्को कुरा के इन्क्लुड गर्दैन? It does not जसमा यसले के कुरालाई इन्क्लुड गर्छ भनेर हेर्नुहुन्छ भने इन्टरनल एन्ड एक्सटर्नल वाल है त। है, इन्टरनल र एक्सटर्नल वालहरूलाई के गर्दो रहेछ त साथीहरू? यसले चाहिँ इन्क्लुड गर्दो रहेछ। र अर्को कुरा हेर्नुहुन्छ भने अर्को कुरा के रहेछ त साथीहरू?
इन्टरनल साफ्टै भनौँ है यसमा पहिला। इन्टरनल साफ्टको एरिया 2 स्क्वायर मिटर भन्दा सानो छ भने, अर्को कुरा मेसिन रुम, अर्को कुरा इन्टरनल स्टेयर केस, र यसै गरी लेख्नुहोला एरिया अफ पोर्च। र अर्को कुरा हेर्नुहुन्छ भने के कुरालाई इन्क्लुड गर्दैन भन्नुहुन्छ भने लेखिदिनु होला यसमा चाहिँ एक्सटर्नल स्टेयरकेस, अर्को इन्टरनल साफ्टको एरिया 2 स्क्वायर मिटरले ठुलो छ भने, अर्को एरिया अफ क्यान्टिलेभर पोर्च, अर्को कोर्टयार्ड एरिया। ल यो मजाले सारौँ, त्यसपछि अनि म तपाईँहरूलाई यो चाहिँ फिगर नै देखाइदिन्छु। मैले यहाँ चाहिँ सर्च गरेर फिगरमा देखाइदियो भने एकदमै सहज हुन्छ भिजुअलाइज गर्न है त। ओके, ल सबैजनाले सारिसक्नु भएको होला। अब हामी जान्छौँ प्लिन्थ एरियातर्फ। प्लिन्थ एरिया भनेको के रहेछ है त साथीहरू? प्लिन्थ एरिया भनेको यही फिगरलाई हेरौँ है। अहिलेको योभन्दा अगाडिको फिगर जुन छ त्यो फिगरलाई हेरौँ। त्यही फिगरलाई हेर्ने बित्तिकै थाहा पाइहाल्नुहुन्छ। कार्पेट एरिया भनेको भित्रभित्रको एरिया हो भने प्लिन्थ एरिया भनेको चाहिँ एउटा भवनको टोटल एरिया अफ बिल्डिङलाई हामीले के भन्छौँ त साथीहरू है, यो एरियालाई चाहिँ के भन्दा रहेछौँ त? प्लिन्थ एरिया भन्दा रहेछौँ है त। प्लिन्थ एरिया भनेको चाहिँ कुनै पनि भवनको चाहिँ टोटल एरिया अफ बिल्डिङलाई चाहिँ हामीले के भन्दा रहेछौँ त? प्लिन्थ एरिया भन्दा रहेछौँ। प्लिन्थ एरियाभित्र चाहिँ तपाईँहरूको के के कुराहरू इन्क्लुड हुन्छ भनेर सोधिन सक्छ, अथवा प्लिन्थ एरियालाई कुन एरिया भन्छ भन्यो भने बिल्ड अफ एरिया पनि भनिन्छ भन्ने। अब यसै गरी के कुरालाई इन्क्लुड गर्छ भन्ने कुराको बारेमा हेरौँ, जसमा बाहिरी वाल भित्री वाल त सबैलाई थाहा छँदैछ। इन्टरनल साफ्ट भनेको के हो, मेसिन रुम भनेको के हो भन्ने कुराको बारेमा हेर्नको लागि म तपाईँहरूलाई कहाँ लान्छु त? अब फिगरमा लान्छु है। यो फिगर सबैजनाले यता हेर्नु होला, के कस्ता कुराहरू हामीले यहाँनिर देखाउँछौँ त्यो कुरा हेर्नुहोस् है त, ठिक छ। अब यहाँनिर तपाईँले हेर्दै जाँदाखेरि अहिले भर्खरै हामीले के लेखेका थियौँ त साथीहरू? इन्टरनल साफ्ट है, इन्टरनल साफ्ट इन बिल्डिङ। अथवा तपाईँले यसरी हेर्दै जाँदाखेरि यहाँ हेरौँ है त, तपाईँले बुझ्नु पर्यो के भन्दाखेरि लिफ्टहरू अथवा कतै चढ्नको लागि छोडिएको खाली स्पेस भनेर सम्झिनुहोस्। हेर्नुहोस् त साथीहरू, यहाँदेखि यहाँसम्म जुन छोडेको स्पेस छ नि यो हो, यो स्पेसलाई हामीले के भन्छौँ त? हेरौँ है त, यहाँदेखि यहाँसम्म छोडेको यो स्पेस जुन छ, ल है त, यहाँदेखि यहाँसम्म यसरी छोडेको जुन यो स्पेस छ, यो स्पेसलाई हामीले इन्टरनल साफ्ट भनिराखेका हुन्छौँ। होइन भने थोरै अलिकति अझ फिगर राम्रोसँग हेर्नुहुन्छ भने यहाँनिर फिगर त यही नै देखायो है। यो कुरालाई चाहिँ हामीले के भन्छौँ त? इन्टरनल साफ्ट भन्छौँ। यसरी लिफ्टको लागि छोडिएको स्पेस भनेर बुझौँ। यो लिफ्टको लागि छोडिएको स्पेस जुन छ त्यसलाई हामीले के भन्दा रहेछौँ त? इन्टरनल साफ्ट भन्दा रहेछौँ। हेरौँ त, यहाँ देखिरहेको छ यो, ओ यसलाई भनिन्छ इन्टरनल साफ्ट। यदि इन्टरनल साफ्टको एरिया के छ त साथीहरू, 2 स्क्वायर मिटरले सानो छ अथवा 2 स्क्वायर मिटरभन्दा सानो छ भने प्लिन्थ एरियामा इन्क्लुड हुन्छ। यदि त्योभन्दा माथि छ भने प्लिन्थ एरियामा इन्क्लुड हुँदैन। सबैले थाहा पाउनुभयो होला। र अर्को कुरा हेर्नुहुन्छ भने हामीले लेखेका छौँ साथीहरू, एरिया अफ पोर्च भनेर लेखेका छौँ। अहिले लेखौँ त एरिया अफ पोर्च। अब सम्झिने एरिया पोर्च भनेको चाहिँ खासमा चाहिँ तपाईँहरूले बरन्डा जस्तै हो, खाली स्पेस हो भनेर सम्झिनु होला। हेर्नुहोस् त साथीहरू, एरिया पोर्च भनेको चाहिँ तपाईँहरूले बुझ्नु होला यो भागलाई चाहिँ, हुन त हामी बरन्डा नै भन्छौँ होइन त खासमा चाहिँ, तर यहाँनिर चाहिँ बरन्डा भनेको ठुलो हुन्छ, जसमा चाहिँ एरिया पोर्च भनेको यसरी खाली स्पेस, यो खाली स्पेसलाई हामीले के भन्दा रहेछौँ त? एरिया पोर्च भन्दा रहेछौँ। यो फिगर सबैले हेरिराख्नु भएको होला। होइन भने यहीँनिर हेर्नुहोस् है, यति भाग भनेको एरिया पोर्चको स्पेस हो है त, ठिक छ। एरिया पोर्च भनेको के रहेछ भन्ने कुरा बुझ्यो कि बुझेन? यो कुरा बुझ्नुभएको होला। र यसै गरी मेसिन रुमको बारेमा हेर्नु पर्यो भने मेसिन रुम भनेको त्यही तपाईँको लिफ्टहरूलाई सञ्चालनमा ल्याउनको लागि चाहिँ छुट्टै बनाइदिएको एउटा रुमलाई चाहिँ हामीले के भन्छौँ त साथीहरू? मेसिन रुम भन्छौँ है त। र अर्को कुरा इन्टरनल स्टेयरकेस त लिइहाल्छ भन्ने कुरा सबैलाई थाहा छँदैछ। अब के कुरालाई लिँदैन भन्नुहुन्छ भने इन्टरनल साफ्टको कुराहरू भइहाल्यो, बाहिरको सिँढी, घरभन्दा बाहिर बनाएको सिँढीलाई लिँदैन भनेका छौँ। र अर्को कुरा नयाँ देखिएको कुरा भनेको चाहिँ एरिया अफ क्यान्टिलिभर पोर्च भनेका छौँ। त्यो एरिया अफ क्यान्टिलिभर पोर्चलाई हेरौँ है त, है के रहेछ त एरिया अफ क्यान्टिलिभर पोर्च। अब यसको बारेमा बुझ्नका लागि सम्झिनु होला बाल्कनी भन्दा तलको स्पेस भनेर सम्झिने। हेरौँ त साथीहरू, एरिया अफ क्यान्टिलिभर पोर्च भनेको चाहिँ तपाईँले सम्झिनु पर्ने एरिया यो एरिया हेर्नुहोस् त साथीहरू, यहाँ एरिया हो, यो एरियालाई चाहिँ हामीले के भन्छौँ त? क्यान्टिलिभर पोर्च भन्छौँ है त, ठिक छ। यो भागलाई क्यान्टिलिभर पोर्च भन्छौँ। यो क्यान्टिलिभर पोर्चको एरियालाई चाहिँ यसले इन्क्लुड गर्दैन, सम्झिनुहोस् त साथीहरू। यहीँनिर हेर्दै जाँदाखेरि यहाँनिर देखियो नि, हो, that is called area of cantilever porch. यो क्यान्टिलिभर पोर्चलाई तपाईँको प्लिन्थ एरियामा चाहिँ इन्क्लुड गरेको हुँदैन भनेका छौँ। र यसै गरी काउटयार्ड एरिया भनेर पनि हामीले पढेका थियौँ। काउटयार्ड एरिया, ओहो ओके ल लेखौँ त यसमा चाहिँ courtyard area, COURTYARD, courtyard area भनेको चाहिँ घरभित्रको आँगन भनेर सम्झिनु होला। अब घरभित्रको आँगन भनिसकेपछि अब कहाँनिर छ ठ्याक्कै देखाउने हो भने चाहिँ हेरौँ त, चारैतिर रुमै रुम छ है। चारैतिर हेर्नुहुन्छ भने यता हेर्नुहोस् यो फिगरलाई हेर्दै जाँदाखेरि चारैतिर यहाँ पनि रुम छ, यहाँ पनि रुम छ, हेरौँ त यता पनि रुम, यता पनि रुम, यसरी आउँदैखेरि यता पनि रुम छ, यहाँ पनि रुम छ, अनि यो बिचमा भएको यो खाली स्पेस, यो खाली स्पेसलाई भन्छ काउटयार्ड एरिया है त, काउटयार्ड एरिया भन्दो रहेछ। यो काउटयार्ड एरिया हो भन्ने कुरा बुझियो। बाहिरको एउटा आँगनलाई चाहिँ हामीले के भन्दा रहेछौँ त? काउटयार्ड एरिया भन्दा रहेछौँ। यहाँनिर चाहिँ कसैले केही नबुझेको छ भने मजाले भन्दा हुन्छ, होइन भने हामी अगाडि बढ्छौँ। एनी वान केही छ समस्या?
छैन सर।
छैन है। अब छैन भने अब हामी कहाँ जान्छौँ त? नेक्स्ट टपिकतर्फ। टेक्निकल टर्म्सहरू यति नै हुन्, धेरै नै छन् टेक्निकल टर्म्स। ती टेक्निकल टर्म्सहरूमा सबैभन्दा इम्पोर्टेन्ट टेक्निकल टर्म्सहरू यो भइहाले। अब हामी जान्छौँ साथीहरू नयाँ टपिकतर्फ, जुन टपिकको नाम हो स्पेसिफिकेसन है त। ल लेखौँ त, टपिकको नाम लेखिदिनु होला स्पेसिफिकेसन भनेर लेखौँ है त। टपिक चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट टपिक हो। ल स्पेसिफिकेसन, यो स्पेसिफिकेसन भनेको के रहेछ भन्ने कुराको बारेमा चाहिँ हामीले मजाले बुझौँला। पहिला चाहिँ हामी के गरौँ त? क्वेसन्स लेखौँ है त। क्वेसन्स लेखौँ, त्यही अनुसार चाहिँ यसको एन्सरहरू ट्याकल गर्दै जाउँला है। जसमा चाहिँ मैले क्वेसन्स लेखेँ, define specification and explain its type है। Define specification and explain its types सँगै क्वेसन दिएँ मैले, write down the purpose of the specification भनेर, जसमा चाहिँ तपाईहरुलाई 2 + 5 + 3 is equal to 10 यसरी चाहिँ तपाईहरुले प्रश्न सोधिन सक्छ है, जसमा define specification and explain its types, write down the purpose of specification भनेर चाहिँ तपाईहरुलाई प्रश्न सोधिन सक्छ। अब यो प्रश्नको एन्सर चाहिँ हामीले के गरौँ त साथीहरु, ट्याकल गरौँ, जसमा चाहिँ यो पर्पोजका कुराहरू एक्जाममा सोधिसकेको छ, जसमा मैले एन्सर दिनु पर्यो भने लेखौँ है त। स्पेसिफिकेसन भनेर लेखेँ मैले, लेखौँ है त, जसमा it is the written document which gives the information about work, materials, tools and equipment, यसै गरी ग्रेड, यसै गरी म्यान पावर, यसै गरी मेथड अफ टेस्टिङ, यसै गरी मेथड अफ सुपरभिजन, एसेट्रा है। र यसै गरी अर्को कुरा लेखिदिनुहुन्छ भने थोरै अलिकति मैले माथि गरेँ, जसमा लेखिदिनुहोस् त it is classified into two types, जसमा आई नम्बरमा लेखिदिनु होला जेनरल स्पेसिफिकेसन। अब यो जेनरल स्पेसिफिकेसनको बारेमा बुझ्नु छ भने टक्क लाएर ल है त, ठ्याक्क लाएर मैले के गर्छु त यहाँ लेख्छु है त, ठिक छ। It is the, अब मैले यहाँनिर यो कुरालाई मेट्छु थोरै। इन this specification है, in this specification which gives general information about work, materials, tools and equipments, grade, manpower भनेर लेखेँ है त है। अब अर्को कुरा लेखिदिनुहुन्छ भने यो किन यस्तो लाइटहरू एकदमै हेभी चम्केर आउँदैछ, एकैछिन है, म यो थोरै मिलाउँछु साथीहरू, अलि धेरै नै चम्किरहेछ क्या यहाँ चाहिँ
यत्तिकै ठिक छ सर।
है। यतिको ठिक छ नि है,
ठिक छ।
ओके। ल अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि जेनरल स्पेसिफिकेसन यो डिफाइन भइहाल्यो। अब यसैकै ठ्याक्कै तल लेख्नुहुन्छ भने है, यसको ठ्याक्कै तल लेख्नुहुन्छ भने ल ठ्याक्कै तल लेख्दै जाँदाखेरि के लेखाउँ त साथीहरू, by the help of specification है, It prepared estimate, यसै गरी BOQ। अब तपाईहरुलाई एक्जाममा सोध्छ यो कुराहरू। It is the part of contract agreement है त, ठिक छ। It is the part of contract agreement रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। र अर्को कुरा हेरिदिनुहुन्छ भने थोरै अलिकति मैले माथि गरेँ, लेखौँ त। Brief description should be provided for work है त। जेनरलको कुराहरू सार्दै हुनुहुन्छ होला। अब मैले यहाँनिर थोरै डिटेलको बारेमा लेख्दै जान्छु। अलि यहाँनिर अलिकति क्यामेराको स्टुडियोहरू नमिलेको हो कि अलिकति के न के त भएछ। यहाँ 2 नम्बरमा लेखिदिनुहुन्छ भने डिटेल्ड स्पेसिफिकेसन है त। अब डिटेल्ड स्पेसिफिकेसन भित्र हेर्नुहुन्छ भने लेखौँ, in this specification it gives detailed information about nature of work, ब्राकेटमा PCC RSPC, यसै गरी मेटेरियल सिमेन्ट स्यान्ड, यसै गरी ग्रेड M15 M20, यसै गरी man power, sorry skilled unskilled है त। अलिकति थोरै माथि गर्छु, यसमा लेखौँ brief description should be provided each and every individual item of work separately है त। अर्को एउटा पोइन्ट लेखौँ, it is the part of ल यो साह्रो मजाले साह्रो सबै कुराहरू।
सर स्पेसिफिकेसनबाटै देखाइदिनुहोस् न माथि।
ओके ल, पहिला यो सार्नुहोस् अनि त्यसपछि म माथिको देखाइदिन्छु है।
ओके, ल सबैले सार्नुभयो होला है। अब यहाँनिर सबैले सारिसक्यौँ भने यहाँनिर चाहिँ म तपाईँहरूलाई बुझाउँछु, अनि जसको जसको छुटेको छ उहाँले यो कुराहरूलाई सार्दै पनि गर्नुहोस् है साथीहरू। अब यो स्पेसिफिकेसन भनेको के रहेछ भन्ने कुराको बारेमा हेर्दै जाँदाखेरि पहिला स्पेसिफिकेसनको बारेमा बुझौँ है त। स्पेसिफिकेसन भनेको विशिष्टीकरण गर्नु अथवा विश्लेषण गर्नु भनेर सम्झिनुहोस् है। जसमा चाहिँ मसँग भएको कुनै एउटा फोन छ अरे, यो फोनलाई कसरी चलाउने भन्ने कुराको बारेमा मलाई थाहा छैन भने मैले के गर्छु त, यो मोबाइलमा भएको एउटा किताबलाई खोल्छु र किताबमा लेखेको अनुसार चाहिँ यसलाई अन गर्न, अफ गर्न, चार्ज गर्न, मोबाइल डाटा सेयर गर्न, फोन गर्न, सबै कामहरू मैले के गर्छु त त्यो किताबबाट पढेर चाहिँ मैले सिक्छु, हो कि होइन त? सेम कुरा कन्स्ट्रक्सन साइटमा हामीले योजनाहरू बनाउँदै जाँदाखेरि त्यो योजनालाई तयार पार्दै जाँदाखेरि के कसरी तयार पार्ने, कस्ता कस्ता मेथडहरू युज गर्ने, कसरी सावधानी अपनाउने, कसरी सुपरभिजन गर्ने, कस्तो किसिमको काम हो यो, कस्तो मेटेरियल चाहिन्छ, कस्तो म्यान पावरहरू चाहिन्छ भन्ने कुराको बारेमा each and every individual item of वर्कको बारेमा चाहिँ डिस्क्राइब गरेर लेखेर राखेको यो रिटर्न डकुमेन्टलाई चाहिँ हामीले के भन्दा रहेछौँ त, स्पेसिफिकेसन भन्दा रहेछौँ। र यसै गरी स्पेसिफिकेसनलाई दुई भागमा विभाजन गरेका छौँ। एउटाको नाम जेनरल स्पेसिफिकेसन हो भने अर्कोको नाम डिटेल स्पेसिफिकेसन रहेछ। जेनरल स्पेसिफिकेसन र डिटेल स्पेसिफिकेसनको बारेमा बुझ्नु छ भने पनि कुराकानी त्यही नै हो। जेनरल स्पेसिफिकेसनमा के रहेछ त साथीहरू, सामान्य रूपमा चाहिँ के गरेको हुन्छ त, त्यसमा केही इन्फर्मेसन दिएको हुन्छ। जस्तै फर इक्जाम्पलको लागि यो फोनलाई अन कसरी गर्ने त, जसमा लेखेको हुन्छ यताको साइडको बटन अन गरिराख्नुहोस्, च्यापिराख्नुहोस्, अन हुन्छ। That is called general specification. अब साइडको बटन कुन हो भन्ने कुरा भनेको छ, साइडको बटन यहाँ तिनवटा बटन छन् हो। अब साइडको बटन अन गर्नुपर्छ त भन्न त भन्यो, तर कुन हो भन्ने कुराको बारेमा दिइदिएको छैन भने that is called के हो त, जेनरल स्पेसिफिकेसन। कुनै पनि कामको चाहिँ सामान्य इन्फर्मेसन दिएको छ भने त्यो सामान्य इन्फर्मेसन दिने स्पेसिफिकेसनलाई भनिन्छ जेनरल स्पेसिफिकेसन। जसमा चाहिँ यो जेनरल स्पेसिफिकेसन टेन्डरिङका कामहरू गर्नुभन्दा अगाडि, हामीले टेन्डर पाउनुभन्दा अगाडि नै हामीले यो जेनरल स्पेसिफिकेसन तयार पारेका हुन्छौँ, जसमा चाहिँ यसले चाहिँ क्वान्टिटीका कुराहरू निकाल्ने काम गर्छ, निकालिदिन सहयोग गर्छ, जसमा चाहिँ इस्टिमेट बिओक्यू बनाउनु पनि मलाई स्पेसिफिकेसन चाहिँदो रहेछ। र अर्को कुरा हेर्नुहुन्छ भने यदि मैले गरेको काम यो जेनरल स्पेसिफिकेसनको सहायताबाट गरेका कामहरू केही मिस्टेक हुन सक्छन्, रङ आउन सक्छन्, रङ क्वान्टिटी आउन सक्छ भने त्यसमा चाहिँ मैले कुनै पनि क्षतिपूर्तिहरू तिरिराख्नु पर्दैन, किनकि यो चाहिँ पार्ट अफ कन्ट्र्याक्ट एग्रिमेन्ट होइन। It is not है साथी, सती यहाँनिर चाहिँ जेनरल it is not है, it is the लेखेका रहेछौँ, it is not यहाँनिर, sorry, it is not part of contract agreement. अघि कसैले पनि भन्नु भएन, it is not part of contract agreement. यहाँ चाहिँ ए ओके ल, यो चाहिँ के हो त भन्दाखेरि जेनरल स्पेसिफिकेसनमा यदि ड्यामेजहरू देखिनु पर्यो, त्यो ड्यामेजहरूको क्षतिपूर्ति तिराउनु पर्यो भने एग्रिमेन्टको सहायताबाट हामीले तिराउँदैनौँ, किनकि यसमा एग्रिमेन्ट गरेको हुँदैन। त्यो स्पेसिफिकेसनलाई भनिन्छ जेनरल स्पेसिफिकेसन। अब जान्छौँ हामी अर्को एउटा पोइन्टतर्फ, जसमा चाहिँ कुनै पनि कामको बारेमा चाहिँ इन्फर्मेसन चाहिँ दिइदिएको हुन्छ। पिसिसी वर्क भनेको यस्तो यस्तो काम हो भनेर भनिदिन्छ, तर त्यसको बारेमा डिटेल इन्फर्मेसन दिएको हुँदैन भन्ने कुरा हामीले हामीले बुझ्यौँ है त। र अर्कोतिर जान्छौँ डिटेल स्पेसिफिकेसनतर्फ। डिटेल स्पेसिफिकेसन भनेको एउटा यस्तो स्पेसिफिकेसन हो जसले each and every individual item of वर्कको बारेमा डिटेल डिस्क्राइब गरेर राखेको स्पेसिफिकेसन छ भने that is called detailed specification. जसमा चाहिँ तपाईँको कुनै पनि कामहरू भोलिको दिनमा बिग्रेको छ भने यो एग्रिमेन्टको आधारबाट हामीले पेनाल्टीहरू फिक्स गरेका हुन्छौँ, किनकि पेनाल्टी यो ठाउँमा इन्भल्भ गरेको हुन्छ है त। ठिक छ, यति कुराहरू हामीले बुझिसकेपछि मलाई एउटा कुरा भनिदिनुहोस् त साथीहरू, लिक्विडिटी ड्यामेज र अनलिक्विडिटी ड्यामेज चाहिँ कुन कुन स्पेसिफिकेसनमा पर्न सक्छ? लिक्विडिटी ड्यामेज कुन स्पेसिफिकेसनमा पर्दो रहेछ भनिदिनुहोस् त मलाई एकचोटि।
डिटेलमा।
डिटेलमा, यस। भनेपछि लिक्विडिटी ड्यामेजमा के भनेका थियौँ भने क्षतिपूर्ति तिराउनु पर्यो भने एग्रिमेन्टको सहायताबाट तिराइन्छ भनेका थियौँ, जुन चाहिँ डिटेल स्पेसिफिकेसनभित्र पर्दो रहेछ लिक्विडिटी ड्यामेज है त। र यसै गरी तपाईँको जेनरल स्पेसिफिकेसनभित्र के पर्दो रहेछ त? क्षतिपूर्ति तिराउनु पर्यो भने एग्रिमेन्टको सहायताबाट गर्न सकिँदैन, किनकि एग्रिमेन्ट हामीले गरेका हुँदैनौँ। भनेपछि जेनरल स्पेसिफिकेसन कसको सहायताबाट गर्दा रहेछौँ अथवा कुन कुन तपाईँको यहाँनिर ड्यामेज पर्दो रहेछ त? अनलिक्विडिटी ड्यामेज यसमा चाहिँ इन्भल्भ हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ है त। ठिक छ, यसमा कसैलाई के समस्या छ? छ के समस्या?
छैन सर।
छैन। छैन भने अब हामी कहाँ जान्छौँ त साथीहरू? नेक्स्ट टपिकतर्फ। नेक्स्ट टपिक भनेको मतलब यसैकै क्वेसन्समा सोधिएको जुन क्वेसन छ, यसरी define specification and explain its types भनेर चाहिँ हामीले यसका टाइप्सहरूको बारेमा डिस्क्राइब गऱ्यौँ, डिफाइन पनि गरेका छौँ। अब write down the purpose of specification भनेको छ, यसका पर्पोजहरूको बारेमा लेखौँ है त। ठिक छ, ठ्याक्कै यसको तल लेखिदिनु होला पर्पोज अफ स्पेसिफिकेसन भनेर है त। ल, पर्पोज अफ स्पेसिफिकेसनका उद्देश्यहरू हेर्नुहुन्छ भने भोलिको दिनमा स्पेसिफिकेसनका इन्ट्रोडक्सनका कुराहरू पनि हामीलाई के अरे इम्पोर्टेन्सका कुराहरू लेख्नुहोस् भनेर पनि सोधिन सक्छ। त्यही भएर यो कुरालाई चाहिँ मजाले लेख्नुहोस् है साथीहरू, चाहिन्छ यो कुराहरू। लेखाउँदा यसमा चाहिँ the purpose of specification is given below. एक नम्बरमा यसको उद्देश्य के हो भन्दाखेरि आई नम्बरमा to specify nature of the work है। दोस्रो नम्बर पोइन्टमा लेखिदिनुहुन्छ भने लेखौँ टु प्रोभाइड क्लियर इन्फर्मेसन। के गर्दो रहेछ यसले चाहिँ? क्लियर इन्फर्मेसन प्रोभाइड गर्ने काम गर्छ। र अर्को कुरा लेखिदिनुहुन्छ भने लेखौँ त साथीहरू, to specify the required material quantity etcetera. र यसै गरी चौथोमा लेखौँ to arrange the manpower in required work. अर्को कुरा हेर्नुहुन्छ भने पाँचौँ नम्बरमा लेख्दै जाँदाखेरि लेखौँ पाँचौँ नम्बरमा चाहिँ to specify how to check and verify the work. यसै गरी छैटौँ नम्बर लेखिदिनुहुन्छ भने to specify the method of testing, supervision etcetera. ल, यो साह्रो सबैजनाले है त। यो भनेको चाहिँ यसका उद्देश्यहरू हुन्। ल।
डाइमेन्सन अथवा कुनै एउटा कुराहरूलाई चाहिँ केही कुराहरू मानौँ है त। यहाँनिर बुझौँ, मैले यहाँनिर बुझाइदिन्छु तपाईँको बारेमा चाहिँ। यहाँनिर चाहिँ एक कल फोन आयो तलबाट है, फर इक्जाम्पल रियल फिल्डमा हुने कुराहरू बुझाउँदैछु। फोन आएर एक कल, ल बाबु है, आज तपाईँले यहाँनिर के गर्नु पर्यो त, 100 मिटर क्युबमा चाहिँ तपाईँले पिसिसीको काम गर है भनेर चाहिँ भनिदियो अरे। अब भन्ने बित्तिकै 100 मिटर क्युबको पिसिसीको काम कहाँ छ भन्ने कुरा त थाहा पाउनु पऱ्यो नि। त्यो थाहा पाउनको लागि हामीले के गर्छौँ त, स्पेसिफिकेसनको बुक हेर्छौँ है त है, जसमा चाहिँ तपाईँहरूलाई केही इन्फर्मेसनहरू प्रोभाइड गर्नु पर्यो भने पनि के हुँदो रहेछ त, स्पेसिफिकेसनको सहायताबाट चाहिँ इन्फर्मेसन प्रोभाइड गर्दो रहेछ। र अर्को कुरा, कस्तो किसिमको मेटेरियल्स युज हुन्छ, कस्तो किसिमको कति क्वान्टिटी अफ वर्क त्यो ठाउँमा छ भन्ने कुराहरू निकाल्ने चाहिँ होइन, तर त्यसलाई चाहिँ स्पेसिफाई गरिदिने काम चाहिँ गर्छ है त। क्यालकुलेट गर्ने काम त इस्टिमेटले गरिहाल्ने भयो, एनालाइसिसले गर्ने भयो, तर मेन्सन चाहिँ गरिदिने काम गर्छ स्पेसिफिकेसनले। र अर्को कुरा, लेबरहरूलाई, म्यान पावरहरूलाई अरेन्जिङ गर्ने काम गर्दो रहेछ स्पेसिफिकेसनले। र गरेको कामलाई कसरी चेक गर्ने र कसरी भेरिफाई गर्ने भन्ने कुराको बारेमा पनि लेखेको हुन्छ स्पेसिफिकेसनले। र अर्को कुरा, कसरी सुपरभिजन गर्ने, कसरी टेस्टिङ गर्ने भन्ने कुराको बारेमा पनि स्पेसिफिकेसनमा चाहिँ यी कुराहरू लेखेको हुँदो रहेछ। त्यही भएर यो सबै स्पेसिफिकेसनका उद्देश्यहरू चाहिँ हामीले यहाँनिर लेख्यौँ है त। अब भोलिको दिनमा तपाईँहरूलाई यो क्वेसन्सलाई सोध्नु पर्यो भने यसरी सोधिन सक्छ, वाइ है, अथवा यो त एउटा सिम्पल तरिकाले सोधेको छ, वाट अथवा write down, sorry, write down the important of specification। यसरी चाहिँ प्रश्न सोधेको थियो तपाईँहरूलाई। र आजलाई चाहिँ हामी के गर्छौँ साथीहरू, यति नै गर्छौँ, अरू कुराहरू भोलि गरौँला। र पढाएको कुराहरू जे जे छ त्यो पढाएको कुराहरू बुझिराख्नु भएको छ कि छैन, सबैजनाले एकछिन मलाई रेस्पोन्स गरिदिनुहोस् त।
सर, युट्युब च्यानलमा भिडियो छिटो राख्नु न।
युट्युब च्यानलमा अब केही दिन कुर्नु, अब केही दिन मात्रै।
Most awaited videos
एकदम, अब केही दिन मात्रै कुरौँ, सबै भिडियो मैले हालिदिन्छु त्यसमा चाहिँ, मजाले त्यसमा हेर्नु होला। अब मैले सबै भिडियोहरू कलेक्सन गर्दैछु, भिडियो कलेक्सन भइसकेपछि सबै कुराहरू हाल्ने मात्रै हुन्छ, पोस्ट मात्रै गर्नुपर्ने हुन्छ। पोस्ट धडाधड गर्ने हो, दिनै पछि एक एक भिडियो आउँछ अनि मजाले हेर्नुहोस् है सबैजनाले।
सर, अनि
सेयर गर्ने चाहिँ फेरि हाम्रो हो सर फेरि।
ओके, ल ल साथीहरू, ल ल, आजलाई यति नै गरौँ। Have a good day सबैजनालाई है त।
नमस्ते जदौ, मेरो नाम निरज विश्वकर्मा।
नमस्ते जदौ।
म सुदूरपश्चिम डोटी नेपालबाट नेपाल आइडल सिजन 6मा सुदूरपश्चिमलाई।